मनमनमा संस्कृति, ओठ ओठमा हाँसो, ओठ ओठमा हाँसो।
डुब्न लागेका घाम आश्रममा रुने दिन नआए हुन्थ्यो, दक्ष युवा जति परदेशमा हुने दिन नआए हुन्थ्यो। डुब्न लागेका घाम आश्रममा रुने दिन नआए हुन्थ्यो, दक्ष युवा जति परदेशमा हुने दिन नआए हुन्थ्यो। आस बोकेर जानेहरू लास बनेर फर्केपछि, आस बोकेर जानेहरू लास बनेर फर्केपछि आफ्नाको आँसुले परेली धुने दिन नआए हुन्थ्यो। डुब्न लागेका घाम आश्रममा रुने दिन नआए हुन्थ्यो, दक्ष युवा जति परदेशमा हुने दिन नआए हुन्थ्यो। आदरणीय दर्शकवृन्द नमस्कार। म कार्यक्रम सञ्चालक हरिपुन मगर। दक्ष अनि क्षमतावान जनशक्तिले आफ्नै देशमा सुनौलो भविष्य देख्ने अवसरको छिट्टै सुरुवात होस् हाम्रो यो आग्रह। सँगै सांस्कृतिक संस्थानको प्रस्तुति मनमनमा संस्कृति ओठओठमा हाँसोको यो विशेष श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुनज्यूलाई हामी आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छौँ। यसै गरी सांस्कृतिक संस्थानका अध्यक्ष चन्द्रकुमार राई हतुवालीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई हजुरहरूको ताली अनि गाली मन्जुर छ, त्यसकारणले जस्ताको तस्तै प्रतिक्रिया अनि सुझाव दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आदरणीय दर्शक महानुभावहरू, अब लागौँ पहिलो प्रस्तुतितर्फ। नासुले किन झारे त आँसु? हजुर, यो कुराको पत्ता भने प्रस्तुति पश्चात लाग्नेछ। अहिलेलाई भने हामी स्टेजमा बोलाउन चाहन्छौँ दर्शक श्रोताको मनमुटुमा राज गरेका लोकप्रिय हास्य कलाकार द्वय दिनेश काफ्ले हाउडे दाई र खड्गबहादुर पुनमगर खबपु, दुवैजनाको लागि जोरदार ताली बजाइदिनु होला प्लिज।
नमस्कार। हाम्रो पालिका अध्यक्ष नै माओवादी भएर यस्तो गरेर बानी पर्यो के। नमस्कार, म नासु अति प्रसाद थाडा मगर।
हेर न गाउँले नासे पार। नमस्कार हजुर, म चाहिँ श्री श्री नासु हस्तबहादुर, कहिले कहिले नासु हाउडे पनि भन्छन्। यही तिमी जस्ताले गर्दा हो कर्मचारीले अति गर्छन् भनेको त्यही रहेछ, आज थाहा पाइयो नि।
मेरो नाम पो अति भयो त, म कसरी अति भयो? तपाईँको नाम जस्तै दस्तखत रहेछ, हस्ताक्षर गरेर काम मिलाउने।
ए वाइयात, हस्ताक्षर भन्नुहुन्छ, यो हस्ताक्षर गर्नु कति अप्ठ्यारो छ भन्नु त। रातो मसी खेर जान्छ, कतिचोटि घुमाउनुपर्छ। यही हस्ताक्षर गर्न भन्दा कति मेहनत गरेको छु। किर्तिपुरमा बस्दाखेरि 5 वर्षको रुम भाडा तिरे छैन, दारी काटेको कपालको नङको त जोडेकै छैन। त्यो दारी पाल्दाखेरि त्यो नाम निकाल्ने बेला 5 वटी त गर्लफ्रेन्डले चढेर गए।
पीडा रहेछ। म त बौदलदेखि पियोन भएर अहिले नासु भएको मान्छे हो, त्यस्तो टेन्सन छैन।
ल हेर्नु त गाउँले नासुको पारा भनेपछि लोकसेवा हानेर आएको होइन।
होइन, म त सामाजिक सेवा गरेर नासु भएको हो।
म चाहिँ के कबड्डी खेलेर आएको जस्तो लाग्यो? म पनि त लोकसेवा पास गरेर आएको नासु हो नि।
तपाईँ त ठगेर आएर रहेछ नि त, उधारो तिर्नै बाँकी रहेछ।
कसलाई ठग भने तपाईँले? मुख सम्हालेर बोल्नु फेरि। अस्ति मैले एयरपोर्ट 3 महिना आधी उधारो मैले तिरिसकेँ। अहिले त भर्खर सिंहदरबार सर भएर आएको छु, अब त बाघ भएर निस्किन्छु। त्यसपछि त म त मन्त्री घुमाइदिन्छु। हस्ताक्षर हानेको हाने।
तपाईँले खासै प्रगति गर्नुहोला जस्तो छैन। उहाँ मेरो साथीहरू एयरपोर्ट बस्नेहरूले घर गाडी किनिसके, तपाईँ अझै उधारो तिर्नु भएको रहेछ।
यस्तो नि त उधारो एकचोटि तिर्ने हो र। हाम्रो त्यो एउटा फाइल यसो हस्ताक्षर हानेपछि यस्तो अर्को हान्यो भने अर्को हस्ताक्षरैपछि घाँटीमा छिर्छ, हातमा छिर्छ। हेर्नु त यहाँ। वाइयात,
अनि सर, तपाईँ र मेरो तलब त बराबरै हो, तर किन तपाईँले घुस खानुहुन्छ?
यस्ता कुरा नगर्नु। कसलाई घुस भने तपाईँले? म अहिले हस्ताक्षर गरिदिन्छु नि, थाहा पाउनुहुन्छ यार। हाम्रोतिर त्यसलाई घुस भन्दैन, हाम्रो त सुझाव शुल्क भन्छ क्या। सुझाव शुल्क, जसले बुझ्छ सुझाव शुल्क, अब त्यसैको हस्ताक्षर भइरहन्छ नि त।
लिने लिने अलिक धेरै ल्याउनु, के सुझाव शुल्क के ल्याउनुहुन्छ बेजेत?
चुप लाग्नु, बिराड लडाइने। अनि त्यही भएर त अहिले हामी भिजिट भिसामा हस्ताक्षर हानिरहेको छौँ त। कुरा गर्नुहुन्छ,
के कुरा गर्नु नि सर, भिजिट भिसामा विदेश गएर पैसा कमाउने, उहाँ त हस्ताक्षर चल्दैन नि।
वाहियात कुरा गर्नुहुन्छ यार, बिराड लडाइन्छ। अनि हामीले त्यहाँ हस्ताक्षर तन्काउने हो, अनि भिजिट भिसा त उहाँ गएर ऊ गरेर ऊ गर्ने हो। गाउँले नासुलाई के भन्नु, तिमीहरू जस्तो हो र यस्ताले त जीवन यहाँ प्रगति गर्दैन यार।
मलाई के सोच्नु भएको छ? म गत वर्षको आर्थिक वर्षमा मात्र उहाँ भवन, पुल, त्यो अस्पतालको के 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 मिलाउने बेला, अनुदान मिलाउने बेलामा 20 कट्ठा हानिसकेको छु। कुरा गर्नुहुन्छ।
ए कट्ठै हानेको?
उतैबाट किनिदिए, मेरो नाममा छ।
गाउँले भने रेपेको कट्ठा हानेर हिँडिरहेछ। हाम्रो त यहाँ कहाँ कट्ठा हान्न पाउनु। अस्ति एउटा भाइलाई यो फाइल साइन गर्न मिल्दैन, प्रक्रिया पुगेको छैन है भनेर भनेको, फ्याट्ट छोरीको फोन आयो, बाबा 6 महिना भयो स्कुलको फी तिरेको छैन भनी। मैले पालो धस्काइदिएँ, 2 वर्षको फी पनि तिरेँ। बुढा नीलकण्ठमा जम्मा 4 आना एक हस्ताक्षरमा। गाह्रो छ नि जिउनलाई। सहरमा आएपछि पो थाहा हुन्छ त, कम त महँगो छ। हाम्रो तलब कति भन्नु त तपाईँ हाम्रो?
50,000।
अनि कोठा भाडा कति भन्नु त हाम्रो? 20,000, ग्यास 2,000, चामल 2,500 होइन? अब बुढीले लाउने लिपस्टिक, पाउडर, गाजलको जोडेकै छैन। बेला बेला फेरि नासु छ भनेर गाउँबाट यत्तिकै आउँछन् पाहुना। अनि त्यहाँबाट त मासु, कहिलेकाहीँ यसो झोलिलो पदार्थ। अनि हस्ताक्षर नगरी के 50,000ले पुग्छ? हामी रहरले गरेका छौँ, बाध्यता हेर्नु त कति छ। कोटामा जागिर भनेर हेपेर हुन्न।
त्यस्तो गाह्रो हुने अनि किन यहाँ बस्नुहुन्छ त? गाउँमा जानु न, गाउँमा चोखै तलब बस्छ।
ए गाउँ पनि गएको, पोहोर दार्चुला गएको, त्यहाँ पनि अलिक ठुलो फाइलमा साइन धस्काइदिएछु। 3 महिना मन्त्रालयमा ताने नि, यहाँ साइन गर्ने मान्छे भएन, गाउँको साइनले पुगेन नि त।
तपाईँ त कर्मचारी भएर पनि राजनीति गर्नुहुने रहेछ क्या हो?
होइन, यस्ता फ्रस्ट्रेट हुने कुरा नगर्नुहोस् यार। कसले राजनीति गर? हाम्रो त ट्रेड युनियन छ, बरु नेताले चाहिँ हाम्रो युनियनमा छिरेर राजनीति गरिरहने। अस्ति मलाई नि भन्दै थियो आउनुहोस् तपाईँलाई अब अर्कोचोटि अध्यक्ष धेरै हस्ताक्षर गरेर हुन्न भनेको, हुन्छ भनिदिइरहेको छु। बरु आउने बेला भयो। तपाईँ चाहिँ छिर्नु भएको छैन ट्रेड युनियनमा?
म त छिर्दैन, म त छिर्दैन।
हेर्नु न गाउँको नासु र सहरको नासुमा कति डिफेन्स छ क्या।
त्यहाँ छिरेर के पाइन्छ?
पाउन त केही पनि पाइँदैन। अब के भन्नु भन्दा लाज पर्छ। नासुले मन्त्री फेर्छ, उस्तै पऱ्यो मुख्य सचिवले फेरिदिन्छ। त्यही हो, त्यही भएर छिर्नुपर्छ भने क्या मैले, आउनुहोस् हाम्रै पार्टीमा छिरौँ।
तपाईँहरूले गर्दाखेरि हाम्रो कर्मचारी अब संस्था नै बेइज्जत भयो नि।
हामीले चाहिँ कसरी बेइज्जत गऱ्यौँ वाहियात कुरा गर्नुहुन्छ यार। यस्ता
अनि यसरी कागज मिलाएपछि बेइज्जत भएन त? हामी जस्तो थाहा नभइकन गाउँमा के थाहा नहुनेहरूलाई पो के थाहा हुँदैन। सहरमा त थाहा हुन्छ, युट्युब हुन्छ, यताउता हुन्छ, ड्याङ्ग खिचेर पठाइदिन्छन्। तपाईँलाई अख्तियारमा पठाएको छैनन्?
पठाएँ नि अस्ति पनि अख्तियारमा पठाउनुभन्दा अगाडि नै मैले अख्तियारमा अर्को हस्ताक्षर पठाइदिएको थिएँ। मलाई तान्दा उहाँहरू पनि तानिन्छन्, उहाँहरू तानेपछि उहाँहरू पनि सबै तानिएपछि के हुन्छ भन्ने त टेक्निक हो नि। उसै नासुमा नाम निकाले हो, उसै सहरमा तानिरहेछन्। यस्ता गाउँका नासुलाई के थाहा हुन्छ क्या सहरका नासुका कुरा। टेक्निक त गाउँमा कुलो पँधेरो, त्यही जालीका काम, त्यही बाटो सफा गरेको डोजर मात्रै होला। हाम्रो जस्तो गौरवको राष्ट्रिय योजना 25 करोडको काममा 15 करोड होइन होला। हाम्रो अस्ति केयरकारमा बोलाए, 25 करोडको काममा किन 15 बिचको खोइ भने, बिचको पनि खोइ खोइ, मैले त रातोले धस्काइदिएँ। अब के थाहा कहाँ गयो कहाँ गयो नि।
पोखराको एयरपोर्टमा पनि तपाईँ हुनुहुन्छ क्या?
त्यो कुरा नगर्नुहोस् यार, मिडियाका अगाडि यो बेइज्जती हुन्छ। म थिइनँ, हस्ताक्षर चाहिँ मैले धस्काएर आएको हो त्यहाँ पनि। फेरि लहर तान्दा पर हुन्छ, कुरा नगर्नु भयो है।
तपाईँ खतम पारिसक्नु भएछ, देश दुलो पारिसक्नु भएछ तपाईँले।
यत्रो पारे मैले देख्दिनँ, टाल्नलाई त व्यवस्था मिलाउनु पर्यो नि। नासुको 50,000 ल्याउने के हुन्छ र? कि सरकारले छोराछोरी फेरि यहाँ पढाइदिनु पर्यो, शिक्षा फ्रीमा हुनु पर्यो। अलि यता आउनु नि, के उहाँ परेर बस्यो कोटाबाट जागिर खाएकोलाई दुःख दिनुहुन्छ। अनि रोग लाग्दा उपचार गरिदिनु पर्यो, सबै सरकारले जिम्मा ल्याए पो हस्ताक्षर पनि नगर्नु। अब केही लिँदैन, सबै आफ्नै टाउका छ। सहरमा भने जस्तो सजिलो छ र? कहिलेकाहीँ दोहोरी साँझ जान पर्यो, ठमेल गरेर मसाज हान्न पर्यो, राम्री बहिनी आएर छेउमा बस्यो भने 4000 चाहियो, त्यो पनि यहीँ साइनमै मिलाउने हो भने जस्तो सजिलो छ सहरको नासुलाई।
त्यस्तोमा नजानुहोस् है, तपाईँको बेइज्जत होला, जागिर चिप्लेला। अलिक गोप्य गोप्य तरिकामा जानुहोस् क्या, म जस्तै, तपाईँ जस्तै मान्छेहरू।
अब गाउँका नासुका पनि के कुरा गर्नु, गाउँमा घरै पछि होला साइन।
हामी त त्यही घर घरमा जन्म दर्ता गर्न जाने, विवाह दर्ता गर्न जाने। अस्ति झुकेर राति 12 बजी पो विवाह दर्तामा दस्तखत हान्न गएको।
गाउँमा पनि छुट्टै मजा हेर्नुहोस् त नासुलाई। तपाईँहरूको त अब के बाख्राका बिल, खसीका बिल, राँगा भैँसीका बिल है।
हजुर।
अस्ति नै त कहाँ आएको नि नमरेको मान्छेलाई मृत्यु दर्ता पनि धस्काइदिनु भएको छ नि त तालमा। गाउँको नासुलाई के थाहा,
हजुर, कहिले काहीँ झुकेर जान्छ। अनि तपाईँ त फ्यामिलीसँग होइन र काठमाडौँमा बस्ने?
फ्यामिली मात्रै होइन स्वास्नी नि बस्छ नि सँगै। अब आएर के गर्नु, तलब आउने अघिल्लो दिन त भोलिपल्ट खुसी हुन्छ, अब बाँकी उतातिर फर्केर सुत्छ। मेसेन्जरबाट यता फर्किँदैन प्यारी भनेर मेसेज गर्नुपर्छ। जहिले रिसाएपछि अनि हस्ताक्षर त जहिले बाहिर नि मेरो पनि। गाह्रो छ सहरको नासु।
गाह्रो गाह्रै।
तिमीहरूले भने जस्तो र हाम्रो त श्रीमतीको प्याडदेखिको ऊदेखिको बच्चाको डाइपर, सेरलेक्स दुध सबै जोड्नुपर्छ, सबै हस्ताक्षरले हो। तलबले त ल्याब पनि पुग्दैन। गाउँले नासुलाई के थाहा क्या, भैँसीको बिल मिल्ला जस्तो हो र।
मलाई पनि मिलाइदिनु पऱ्यो सहरतिर बस्ने। तालिम बसेर तपाईँको कुरा सुनेर त सहरतिर पोस्टिङ हुनु मन लाग्यो त।
ठिक छ, अब सहर पस्ने पहिला हाम्रो ट्रेड युनियनमा छिर्नुहोस्, अनि त्यसपछि झोला भिर्नुहोस्, म मन्त्रीज्यूलाई भनिदिउँला, यहीँ सिंहदरबारमा तानिदिउँला, अनि दुईजना निजेलाई घुमाई घुमाई चाहिँ हस्ताक्षर हानिदिउँ। 4-5 वर्षमा त समृद्ध नेपाल पनि बन्छ, आफू पनि बनिन्छ, घर परिवार पनि बन्छन्। अनि छोराछोरीलाई स्कलरसिपमा अमेरिका अस्ट्रेलिया पठाउनु नि हुन्छ। अब विदेशमा बस्ने नेपाल देश सिद्ध्याए कर्मचारीले भ्रष्टाचार गरे भन्छन्, कसले भ्रष्टाचार गर्यो? हामीले त लिने भनेको सुझाव शुल्क मात्रै हो, होइन? आउनुहोस् ल हाम्रो पार्टीमा प्रवेश गर्नु।
तर देशै खोक्रो गरेर त त्यस्तो नगरौँ होला जस्तो लाग्यो मलाई त।
अब यो भावना बगेर देश खोक्रो पारेर यसो नगरौँ होला भन्नु भने गाउँमै बस्नु, उहीँ कुहिएर मर्नुहोस्, मैले के भन्नु, उहीँ बस्नुहोस् उहीँ हिँड्नुहोस्, त्यही हो है। त्यसै गरौँ, म गएँ, हतार छ अहिले।
म पनि जान्छु नि हजुरसँगै।
अब हाम्रै पार्टीमा आउनुहोस् ल।
हजुरलाई बैशाखी चाहिँदैन?
चाहिँदैन, त्यो बैशाखी चाहिन्छ भनेर साथीहरूले गाडीको चाबी नै दिइरहेछन्, आउनुहोस् न, बाहिर गाडी छँदैछ, चढाएर ठमेल लगाएर मसाज हालिदिन्छु, आउनुहोस्।
ल हेर्नुहोस् त, सबैको आफ्नै छ बाध्यता। कर्मचारीलाई आफ्नै पीडा, नेतालाई आफ्नै पीडा, घर चलाउनेलाई आफ्नै पीडा, किसानलाई आफ्नै पीडा, सबैलाई आफ्नै पीडा। आदरणीय दर्शकवृन्द, हामी स्वस्थ मनोरञ्जनमूलक संस्कृतिमूलक कार्यक्रममा छौँ। अझ त्यहाँ हास्य रस मिसिएको छ र देशका लोकप्रिय कलाकारहरूसँग जोडिएर हजुरहरूलाई हँसाउने अनि मनोरञ्जन दिने कोसिस गरिराखेका छौँ। हामी कहिले मारुनीमा, कहिले टप्पामा, कहिले झ्याउरेमा, कहिले साकेलामा विविध खालका ताल र सुरमा नाच्ने गर्छौँ। हामी साँच्चीकै विविधतामा एकता भएको देश, यहाँ हाम्रो आफ्नै परम्परा, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज र संस्कृति र पहिचान जोडिएको छ। तर अहिले भने सांस्कृतिक संस्थानको प्रस्तुतितर्फ जोड्न चाहन्छौँ। अबको क्रममा संस्थानका कलाकारहरूको प्रस्तुति रहनेछ बनगारी टप्पा। एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ प्लिज।
राना पुतले गाईका एउटा बाछो एउटा बाछी, पुतले गाईका एउटा बाछो एउटा बाछी, रन पुतले गाईका मेरा जति बिलारिता, बड्डा क्या होलान् रसाइका मेरा जति बिलारिता। क्या होलान् रसाइका मेरा जति बिलारिता, क्या होलान् रसाइका मेरा जति बिलारिता, क्या होलान् रसाइका मेरा जति बिलारिता। हाय।
सल्यानकोट बारामा जन्मेको म हुर्केको, सल्यानकोट बारामा जन्मेको म हुर्केको, सल्यानकोट बारा गाउँघरलाई सम्झ्या बेला, जनौ बक्सन सुधारा गाउँघरलाई सम्झ्या बेला, बक्षणा सुधारा गाउँघरलाई सम्झ्या बेला, बक्षणा सुधारा गाउँघरलाई सम्झ्या बेला, बक्षणा सुधारा गाउँघरलाई सम्झ्या बेला।
पिर्नगरे साईले दुई दिनको चोला हाम्रो,
पिर्न गरे साईले दुई दिनको चोला हाम्रो,
पिर्नगरे साईले रक्षा गरे भेट भई जाला, साध्यो खैरा बागी माईले रक्षा गरे भेट भई जाला। खैरा बाङ्गी माईले रक्षा गरे भेट भई जाला, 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 खैरा बाङ्गी माईले रक्षा गरे भेट भई जाला।
यो सुन्दर प्रस्तुतिको लागि सांस्कृतिक संस्थानका कलाकार शेखर घरती मगर अनि बिना विश्वकर्माको लागि एकपटक जोरदार ताली बजाइदिउँ न। डाक्टर नभए पनि चिरफार गर्ने, अपरेसन गर्ने आखिर हुन्छ को त? पक्कै पनि कविताको चिरफार गर्नका लागि कविता अपरेसन लिएर डाक्टर कवि गौतमज्यू आउँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले स्वागत गरौँ डाक्टर कवि गौतमज्यूलाई, प्लिज।
मनमा संस्कृति र ओठमा हाँसो बोकेर आज सांस्कृतिक संस्थानको संस्कृति मञ्चमा साहित्यिक संस्कारको बारेमा कुरा सुन्न आउनुभएका तपाईँ सम्पूर्णमा मेरो तर्फबाट चिरफारमय नमस्कार छ। अब सुरु हुँदैछ कविताको अपरेसन, तर म कविता जान्दिनँ। म कविता जान्दिनँ, आफूलाई कवि ठान्दिनँ, नगरेर चेष्टा म बस्न मान्दिनँ। केही न केही त छ मसँग, थाहा छैन छ कविता या छैन मसँग। उठ्यो जब कविताको प्रसङ्ग, जन्मियो प्रश्न कविताको भए झसङ्ग। आएको छु लिएर यो कवि हुन नसक्नेको प्रश्न छ, के मलाई प्रश्न तेर्स्याउने अनुमति छ? पहिले मैले कविता लेखेँ, अनि कविता लेख्न सुरु गरेँ। माथि सुरुमै भो कविता, तल थपिँदै गो कविता, कविता माथि कविता, यो आफैमा हो रमिता। भन्नुस् अब यो कस्तो कविता? कविता शीर्षकको कविता कि कविताको शीर्षक कविता? सुन्नुस् अब सुनाउँछु जस्तो लेखियो त्यस्तै कविता। के कविताको शीर्षक हुनै पर्छ र कि शीर्षकको कविता पनि हुन सक्छ? शीर्षकैले कविता पूर्ण हुँदैन, फुर्यो कविता शीर्षक नभई हुँदैन। शीर्षक कविताको संश्लेषण हो, म मान्छु कविता शीर्षकको विश्लेषण हो। पुच्छरको टाउको होइन, टाउकाको पुच्छर हुने हो। शरीरमा शिरै नभए जिउको केही अर्थ भए पो। पूर्व भएर पश्चिम हुने हो, उत्तर भएकाले दक्षिण हुने हो। सवाल हुन्छ र त जवाफ हुने हो, समस्या हुनाले नै समाधान हुने हो। पछि अन्त्य हुनलाई पहिले सुरु हुने हो। यता भएपछि उता हुन्छ, तल भएपछि माथि हुन्छ, अनि के माथि भएपछि तल नहुनुपर्छ र? म जान्दै जान्दिनँ, फिटिक्कै बुझ्दिनँ, तर पनि घोटिन छोड्दिनँ। यदि नजानी नजानी कविता नलेख्ने हो भने जानेर कविता कहिल्यै लेखिँदैन। साधनाले कवि बन्दछ मान्छे, लेख्नै परेपछि कविता नलेखेर हुन्छ त? मलाई भन्न मन लाग्छ, म कविता जान्दिनँ, आफूलाई कवि ठान्दिनँ, नगरेर चेष्टा म बस्न मान्दिनँ। के मेरो कविताले न्याय पाउनै पर्छ र? कविताले न्याय पाउँछ कि न्यायका लागि कविता हुनुपर्छ? कविता आफैलाई न्याय चाहिने हो भने कविताद्वारा न्याय खोज्ने कुरै आउँदैन। के कविता साहित्य शास्त्र नहुन सक्छ र? कविताका लागि कविता बने कविता, न्यायका लागि आवाज बनुन कविता। निर्मला पन्त शीर्षकमा कति लेखिए लेखिए कविता, सबैका कविताले पाए न्याय, अनि खोइ त निर्मलाले न्याय अहिलेसम्म किन नपाए? म भन्न चाहन्छु केही न केही त छ मसँग, थाहा छैन छ कविता या छैन मसँग। के कविता सुन्दर हुनै पर्छ र? कविता सुन्दर बनाइएको हुन्छ कि कविता सुन्दर नबनाए पनि सुन्दर हुन्छ? आजको समाजको रीति, वस्तुस्थिति र परिस्थितिको म वर्णन गर्न चाहन्छु, के त्यो कविता नहुन सक्छ र? ठगेका, लुटेका, कुटेका, मारेका, अलपत्र पारेका, जिउँदै जलाइएका दृश्य वरिपरि छन्। हामीले देखेको यही समाजलाई जस्ताको तस्तै कविताले वर्णन गरिदियो भने कविता कसरी सुन्दर हुन्छ त? मैले भन्नै पर्छ, उठ्यो जब कविताको प्रसङ्ग, जन्मियो प्रश्न कविताको भए झसङ्ग। के कविताको शैली हुनै पर्छ र? कविताको शैली हुनुपर्छ कि कविता आफैले शैली बनाउँछ? बुझिने गरी बताएको भावनाले भरिएको आकर्षक प्रस्तुतिमा शैली नहुन सक्छ र? यसरी गद्य त्यसरी पद्य निस्केला भाव जसरी सद्य, बुझिन मैले जानिन पनि सकिन छान्न यी दुईटा मध्ये। जाँच्दै हुनुहुन्छ तपाईँ यो कविता भने मेरो कविताको शैली नै छैन, म आफैले समालोचना गरेको। समालोचकको नजरमा मेरो कविता कविता जस्तै छैन, अनि के मेरो कविता हजुरकै कविता जस्तो हुनुपर्छ त? मैले अघि पनि भने, आएको छु लिएर यो कवि बन्न नसक्नेको प्रश्न छ, के मलाई प्रश्न तेर्स्याउने अनुमति छ? के कविले कविता कनेरै भन्नुपर्छ र? कविले कविता कनेर भन्नुपर्छ कि कविले कविता नकनेर पनि भन्न सक्छ? उद्देश्य कविको सकुशल कवि बन्ने होस्, कर्म कविको सर्लक्क कविता भन्ने होस्। म कवि हुँ, मलाई नै कवि मन पर्दैन, यो कविकै भनाइ हो। कवि हुँ भन्नेले कनेको देखिन्छ कनी कनी कविता भनेको, के देखेको कुरा मैले नभन्नुपर्छ र? कुनै कविले कविता अड्केर, पड्केर, रोकेर, खोकेर, भूमिका बाँधेर, माफी मागेर, लेग्रो तानेर, सीमा नागेर जसरी सुनाए पनि म पुरै सुनिदिन्छु, जति झर्को लागे पनि म सहन्छु, किनभने कुनै दिन म पनि उसलाई त्यसै गरी सुनाउन चाहन्छु। सुरुमा आफ्नो शिर झुकाउँछु, सम्पूर्ण साहित्य लुकाउँछु, बिस्तारै मान्छेलाई जगाउँछु, ढोकाको चुकुल लगाउँछु, 3 घन्टा भूमिका बाँधेर म मेरो पोको फुकाउँछु। जब सुरु गर्छु कन्दछु, लेख्नुको अर्थ भन्दछु। लेख्दा कविता कनेरै लेख्ने बानी परेको छ, अनि भन्दा कविता कन्न पाएन भने ऊ कविता कसरी भन्छ त? म फेरि पनि भन्छु, कविता माथि कविता यो आफैमा हो रमिता, भन्नु सब यो कस्तो कविता? के कविताले पीडा बोक्नै पर्छ र? कविताले पीडा बोक्नुपर्छ कि कविताले आफ्नै मात्र नभएर अरूको पनि पीडा बोक्नुपर्छ? कवितामा खुसी मेरो खुसी, कवितामा सपना मेरो सपना, कवितामा रहर मेरो रहर, कवितामा आँसु मेरो आँसु। मेरा शब्दले तपाईँको आगो निप्दै निभेको छैन। आनन्द कविताको तपाईँ होइन म लिइरहेको छु, र पनि तपाईँ सुन्दै हुनुहुन्छ, म सुनाउँदैछु। म मेरो पीडा सुनाउँछु, उसको पीडा उसँग छुट्टै छ भने के उसले उसकै पीडा नबोक्नु पर्छ र? तपाईँसँग पीर छ, पीरको पनि भारी छ, सघाइदिँदैन अर्काले भने तपाईँ आफैले नबोकेर अरू कसले बोक्छ त? त्यसकारण म भनिरहन्छु, समस्या हुनाले नै समाधान हुने हो, पछि अन्त्य हुनलाई पहिले सुरु हुने हो। यता भएपछि उता हुन्छ, तल भएपछि माथि हुन्छ, अनि के माथि भएपछि तल नहुनु पर्छ र? म जान्दै जान्दिनँ, फिटिक्कै बुझ्दिनँ, तर पनि घोट्टिन छोड्दिनँ। यदि नजानी नजानी कविता नलेख्ने हो भने जानेर कविता कहिल्यै लेखिँदैन। साधनाले कवि बन्दछ मान्छे, लेख्नै परेपछि कविता नलेखेर हुन्छ त? हुँदैन नि, होइन? हस् त, नमस्कार।
कविताको चिरफार मजाले गरेर जानुभयो। सांस्कृतिक संस्थानले नीति तथा कार्यक्रम मार्फत आफ्नो डिजिटल गतिविधिहरूलाई पछिल्लो समय चलायमान बनाउँदै गइराखेको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ र यही कारणले गर्दा यो जन्मियो यो कार्यक्रम मनमनमा संस्कृति ओठओठमा हाँसो। पक्कै पनि हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम हो यो र हामीले सांस्कृतिक संस्थानको अफिसियल युट्युब च्यानलबाट संसारभर हजुरहरूको माझमा हामी आएका छौँ डिजिटल माध्यमबाट र यो नियमित रूपमा हजुरहरू समक्ष आइ नै राख्नेछौँ। हामीलाई संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, नेपालको जुनसुकै भूभागबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो साथ, हौसला, मायाको लागि हामी ऋणी भएका छौँ र यसै गरी माया आगामी दिनमा पनि गरिदिइराख्नुहोस्, यो पनि हजुरहरू समक्ष आग्रह गर्न चाहन्छौँ। आजको यो श्रृङ्खलालाई पनि बिट मार्ने समय आइसकेको छ। अर्को श्रृङ्खलामा विशेष प्रस्तुतिसहित आउने बाचा गर्दै सम्पूर्ण युनिटको साथमा म कार्यक्रम सञ्चालक हरिपुन मगर बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय नेपाली संस्कृति।
संस्कृति बचाउने लक्ष्य अनि चासो।
सांस्कृतिक संस्थानको अमूल्य नासो।
मनमनमा संस्कृति, ओठ ओठमा हाँसो, मनमनमा संस्कृति।
सांस्कृतिक संस्थानको प्रस्तुति हास्य रस सहितको संस्कृतिमूलक कार्यक्रम मनमनमा संस्कृति ओठ ओठमा हाँसो लिएर सांस्कृतिक संस्थानको अफिसियल युट्युब च्यानलबाट नियमित रूपमा हामी आउँदैछौँ।